हेलो साथीहरू, भिडियोमा स्वागत छ। गुड मर्निङ, नमस्ते। म छु यति बेला चख्याको डाँडामा। चख्याको डाँडामा घरबाट हिँडेको 40 मिनट भयो। हिँडेको चाहिँ काठमाडौँ, आमाले लगेर काठमाडौँ जाँदैछु। अनि अब लामो बाटो हुन त गाह्रो हुन्छ बाइकमा होइन, तर पनि आमालाई गाडीले मात्र 2-3 दिनसम्म टाउको दुख्ने भएको हुनाले बरु 2 दिन लाएर जाने, बिस्तारै जाने, बाइकमै जाने भन्ने सोचेर हामी चाहिँ हिँडेको बिहानै 5:30 बजे घरबाट। अहिले खै कति बज्यो, 6:30 जति बज्यो होला। अहिले आएको छु सुन्दर हाम्रो चखिया डाँडामा। यो चाहिँ भोजपुर र खोटाङको सिमाना हो। यता जान्छ हाम्रो बाटो खोटाङ, यताबाट आएको भोजपुर। यो गाउँको पुच्छारमा हो हाम्रो घर चाहिँ। एकदमै चिसो छ। आमा चाहिँ यहाँ तल एकछिन बिसाइराख्नु भएको छ। म चाहिँ यो भिडियो स्टार्ट गर्नु चखियाको डाँडामा आएको छु। सिरसिर हावा चलेको छ, कान चिसो भएको छ। आजको हाम्रो यात्रा काठमाडौँतिरको कहाँसम्म पुगिन्छ थाहा छैन। अनि मुन्धुम ट्रेलको बारे तपाईँहरूले कतिको सुन्नुभएको छ? मुन्धुम ट्रेलको बाटो पनि यो डाँडा डाँडा यस्तो जान्छ होइन। अनि यहाँ चाहिँ नराम्रो कुरो चाहिँ के भएछ भने साथीहरू आउनुहुन्छ, पिकनिकहरू खानुहुन्छ होइन, अनि फोहोर चाहिँ एकदमै बढ्दै गइरहेर दूषित फोहोर देखिन थालिसकेको छ हाम्रो चखिया डाँडा। यसको बारेमा चाहिँ हामी सबैले सोच्नुपर्छ। आफूले गरेको फोहोरलाई आफैले व्यवस्थापन गर्ने बानी गरौँ। अनि यहाँबाट देखिन्छ हाम्रो यतापट्टि उत्तरपट्टि चाहिँ दामी हिमालहरू। आज अलिक कुहिरो लागिरहेछ है, पर पर अलिअलि चाहिँ देखिरहेछ थोरै थोरै। अनि झ्याप्प यता माथि मेरुङ डाँडा हो। माथि टाइमकेलाई चाहिँ कुहिरोले छोपिरहेछ। ओके साथीहरू, यहाँ धेरै बेर नलिकन फटाफट अगाडि बढौँ। बाटो निकै लामो छ, यहाँ एकदमै चिसो पनि छ। अब लागौँ उतैतिर। आमा यहाँ हुनुहुन्छ। छु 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 छु, यस्तो चिसो छ, यस्तो चिसो छ। यो चाहिँ हाम्रो गेट हो के, भोजपुर र दिक्तेलको सिमानाको गेट। भत्के जस्तो पनि छ आधी उधी होइन। यहाँबाट हामी सट्ट जान्छौँ। बाइक यहाँ छ, आमा यहाँ फोनमा बोल्दै हुनुहुन्छ।
होला भाइले।
दिदीसँग बोल्नु भएको? लु जाँदैछौँ है हामी।
आजै पुग्छ भनेर हिँड्नु भएको राति नै?
पुग्ने राति नै त होइन, 5:30मा हिँडेको। पुग्नु अब खोइ कहाँसम्म पुगिन्छ जाने, अब बाइकमा गाह्रो हुन्छ, जिउहरू दुख्छ। आमालाई बिसाउँदै बिसाउँदै देखाउँदै देखाउँदै लाने। आमाले कहाँ गाह्रो भयो यहाँ बसौँ भन्नुहुन्छ, म त्यहीँ रोक्ने, टक्क बस्ने, अनि बिस्तारै भोलि जाने। हेरौँ अब कहाँसम्म पुगिन्छ।
एक दुईवटा सुन्तला नखोजेको?
यहाँ लुगाले नै खाना।
सुन्तला बाटैमा पाइहाल्छ नि। हजुर। देखाउँदै देखाउँदै जान्छौँ कि। लु तपाईँहरू राम्ररी बस्नु है, हामी गयौँ है। हेलो हेलो, ल ल ल है त, ल हुन्छ, हस् ल हस्। कतिको कान चिसो भयो तपाईँको?
बिना चाहिँ उठेको छैन कि के पो भन् त बाउ चाहिँ गोठमा।
त्यो उठेको छैन अझै? खै त?
पछाडि के माइली आएकै छैन।
चस्मा यहाँ पस्यो त बोर्की।
के यो चस्माले चेपेको यहाँ बोर्की झरी जाँदैछ।
बाफा छ नि।
यहाँ खोइ त, खोइ
चेप्नु नि त यता पनि लु, हो यो यहाँ हेरेर चेप्नु त, यहाँ हेरेर चेप्नु त, यहाँ मिलाउनु चेप्नु हो त्यो।
यहाँ चेपेको यहाँ झरी जाँदैछ। एउटा हुप्सियो चाहिने थिएछ।
उफ्सियो छ त मसँग, केमा खेल्नु?
यहाँ होइन, यहाँ यसरी खिल्लिनु, यहाँ
गाला खेलिन्छ नि त नि। हात ठिरायो पन्जा त।
यो चाहिँ अनि यता चाहिँ यति यति छिराउँदो रहेछ।
यो यस्तो गर्नु न, यस्तो तान्नु, यो यस्तो गर्दा हुन्छ त।
अनि कतै पनि है।
अनि एउटा चाहिँ यो चाहिँ अगाडि पार्नु भएछ, फेरि यसको चाहिँ यो चाहिँ यता पार्नु भएछ, दुई पार लाउनु भएछ नि त।
कस्तो हो?
यो झुम्का यसको चाहिँ यता छ, यो चाहिँ बाहिरपट्टि छ। हो, कस्तो कस्तो पार सजिलो लाग्छ तपाईँले, त्यस्तै लाउनु न। यो झुम्का यता लाउनु, यो अगाडि निकाल्दा हुने रहेछ, यो अठाउनु त यहाँ लाउनु त, यो यतै पारेर। खासमा चाहिँ यो अगाडि औँलापट्टि यस्तो होइन, तर यो यतै पार्नु त यतापट्टि हो। अनि छोपेर त भएन,
हजायो चाहिँ।
भयो त अब त यसरी खिलेपछि त नि भयो। आँखा देख्नु हुँदैछ?
देख्छु।
लु लु यसरी है त, लु लु जाउँ।
ल।
अप्ठ्यारो भयो भने भन्नु आमा। ल अब हामी लाग्यौँ यहाँबाट उता खोटाङ हुँदै दिक्तेल हुँदै भोजपुरलाई बाई बाई गरेर काठमाडौँतिर। अछु कम्ती चिसो छैन त हौ चखिया डाँडामा त। ऊ पर देखिँदैछ दिक्तेल बजार अलिअलि।
यो गर्नु न,
हो।
साह्रो चिसै हुँदैछ कि बर्की अलिक झिक्नु यत्तिकै?
होस्। यति
हामी आइपुग्यौँ दिक्तेल बजार। कति बज्यो नि अहिले?
9 बज्न आँट्यो कि?
9 बज्न आँटिसक्यो? छिट्टो आयो भनेको त। दिक्तेल बजारमा अब चिया। आमा के खानुहुन्छ अरू? चिया मात्रै? कफी मात्रै? ल एउटा कफी एउटा मात्रै है दिदी, अनि एउटा चाहिँ लेमन टी नै बनाइदिनुहोस् न त है।
खान्छ किन खाने भनेको?
मकै
बङ्गुर किन्नु आएको मान्छे अनि तेरो पनि पठाउने। अनि म त दिक्तेलमा पो छु त।
मकै खानु मन लाग्यो क्या आमालाई, अरू होइन अरे। चखिया जस्तै छ क्या यो मुढे चाहिँ आमै, चखिया जस्तै छ। ऊ हिमाल हेर्नु त पर, देख्नुभयो हिमाल नजिकै, मुढेबाट यसरी हिमाल देखिन्छ क्या। त्यो गाउँ झर्ने रोड हो, खोटाङको गाउँतिर झर्ने रोड हो। हो त हामी जङ्गलै जङ्गल हो त, त्यसो हो त्यहाँबाट जान्छु म। ल हिमालमा हिउँै छैन के, कति छ त हिउँ हेर्नु त ल। आमामामामा है, लु हेर्नु हिमाल, मुढेबाट देखिने हिमाल, खोटाङको मुढेबाट देखिने हिमाल। लु यो मुढे, ऊ लु हेर्नु, देख्नुभयो? यता खाना खाउँ है, यता खाना खाउँ है। अब जयराम घाट आइपुग्यो, हामी आइपुग्यौँ जयराम घाट। कति बज्यो त अहिले?
अहिले ठ्याक्कै 12:27, 12:30।
12:27। आमामा धेरै बेर लागेछ। 12:27मा चाहिँ जयराम घाट आइपुग्यो। खाना पाउँछ होइन त?
पाउँछ।
के खाना छ भन्नुहोस् त ल।
लोकल माछा, लोकल कुखुरा।
सबै लोकल, लोकल सुँगुर छैन?
हजुर, बङ्गुर पनि छ तर टाइम लाग्छ बनाउनलाई।
आमा के खानुहुन्छ भन्नु त? खाना खानु, माछा खाना खानु है त। सुन्नुभयो?
सानो डिउ खानु पर्यो।
माछा खानु, डिउ दिनु त एउटा। सुन्नुभयो?
हजुर,
माछा खानु आमा, माछा।
यहाँ चिप्सहरू छ भनेको पनि छैन रहेछ।
कुरमुरे खोज्नु भएको रहेछ तपाईँले। बस्नु न, म ल्याइदिन्छु खोजेर।
के भयो? ऊ भयो रिगाड चल्नु खोज्यो के हो? ऊ खानु है त आमा, माछा र भात खानु है।
त्यहाँ गएर कुर्सीमा बस्नुहोस्, म कुरमुरे
हँ, माछा र भात खानु है। सुन्नुभयो?
ल
हँ, माछा र भात खानु है।
खै माछा नखानु।
कुरमुरे पो खोजिदिनु होला।
कुरमुरे, कुरमुरे खानु जामा एउटा।
खोजिदिनु।
ल ठिक छ, यस्तो खानुपर्ने भयो त। घिउ हालेको भात होइन, जयराम घाटमा माछा खानुपर्ने हो खासमा। माछा चाहिँ मलाई ठिकै लाग्छ। दुइटा खानु हुने हो यो पनि। केटाकेटीलाई के गाली गर्नु हो अब, तपाईँ नै यसो गर्नुहुन्छ। यो अक्कबर अरे भातको ठाउँमा भात नखानु हुने अरे, यो डिउ र अक्कबर। अलिकति खानु न माछा र भात। हिँडेपछि आमा चाहिँ भात खानु मान्नुहुन्न, बानी हो पहिल्यैदेखि। म चाहिँ भोक लाग्यो भात नखाइ भएन। आमा के हो खान्दा आमा? अचारै छ यहाँ 8-10 खालको त। मिठो छ। यो खानु खानु लान्दा काँक्रा चाहिँ खाने, यो काँक्रा खाने खाने।
होइन
यो काँक्रा खान्न खानु। दुई पोका अकबर चाहिँ कसले खान्छ हौ यति दालमा चाहिँ? पेट दुख्छ होला हौ आमा।
दुई पोका
इति इति हुनुपर्छ, इति इति हुनुपर्छ
थोरै रहेछ।
ग्यासको।
खाना ल्याउनु भयो दिदी, साह्रै मिठो रहेछ। लु भयो, आमामा भयो भयो।
सेलायो।
के हो यो?
हजुर, के निकाल? डिब्बा त छैन। सुपारी छ।
मिठो।
कति हो?
अझै खानुहुन्छ? अझै खानुहुन्छ? जयराम घाटबाट भात खाएर हिँड्दा त लगभग झन्डै 1 नै बज्यो होला त है। अब तातो हुन्छ, गर्मी हुन्छ, ननिदाउने आमा अब चाहिँ। सुन्नुभयो? खोइ
जानुपर्छ डाको बिचरा।
ननिदाउनु भन्छ नि, आँखा चिम्ली जान्छ। कहाँ हुन्छ, निदाउनु हुँदैन नि बाइकमा, लडिन्छ, डेन्जर पो हुन्छ त।
यो घर त कस्तो रहेछ?
लडिगएछ नि घर त, गाडीले पल्टी गएछ नि। ऊ है निन्द्रा लाग्यो भने मलाई भन्नु कि, म रोक्छु। यताउति पानीहरू खानुपर्छ नि, छ्याङ्ग भएपछि हिँड्नुपर्छ है। सुन्नुभयो? अँ ननिदाउनु है। लु हामी अब यहाँबाट खोटाङलाई छोडेर ओखलढुङ्गा तर्दैछौँ, यो कोसी पुल, दुधकोसी पुल तरेर है। ल हो दुधकोसी पुल। ल यो सुनकोसी नदीको पुल तर्दैछौँ है आमा अब। ल यो सुनकोसी नदी हो मुनि। हेर्नु माथिल्लोपट्टि बाढीले कति थुपारेको छ बलौटो। माथिल्लोपट्टि हेर्नु त, हो बाढी आएको के कुना यो पुलसम्मै झन्डै उक्लेको बाढी। कति आयो होला त पानी? अस्ति असोजमा बाढी पसेको त यता रहेछ नि त सबै होइन। यहाँ त रोडको त नाम निशानै छैन नि त आमा नि। ए सबै बगरबाट हिँड। यही कारणले हो क्या हामीले उताबाट घुम्नु परेको, बाटो यहाँ नभएर। ढुङ्गा निस्क्यो, बाटो कहाँ हरायो, यही यहाँ आएछ। धुमै ऊ धुमै पनि ऊ धुमै गरेछ नि त, खोलाभन्दा केही नै देखिँदैन त। बाफ्रे यति मात्रै बाँकी राखिदिएको रोड पनि। खुर्कोट पुग्ने बेलामा त हामी आइपुगेको मूलकोट हो। गोर्की झिक्दा हुँदैन?
अनि कस्तो चिसो हावाले हान्दैछ।
खै म झिकिदिन्छु। ल के खोल्नु नि, बस्दैन। टोपी दुईवटा हो कि हो?
अनि
टोपी दुईवटा,
हावाले हान्छ र।
दुईवटा टोपी। ल ल बस्नु ल बस्नु।
दुईटा हो।
टाउको दुखेको छैन नि?
चुथारै दुखेको बस्दा बस्दा।
बैठकी भन्नु न, बैठकी। चुथार दुख्यो अरे बस्दा बस्दा। अब नि आमा, अब हामी सरासर गइयो भने नि 9 बजीतिर पुग्छौँ।
बस्नु कि जाने? भोलि जानु?
नबस्ने।
अझै पुग्नु?
जाने।
जानु नै? नबस्नु?
बिहान भर्खर सुत्छु पो।
बिहान सुत्नु नै? पुग्नु नै? 10 बजी भए पनि पुग्नु?
पुग्ने। च्यायो।
लु खानु न।
पिचिका पो निस्केको?
ओइली हो, ओइली।
हँ?
खानु न, तातो होला है।
अनि यो पिचिका के निस्केको?
ऊ हो, बोसो हो, बोसो हो, बोसो बलियो कुखुराको मोमो हो क्या। अँ मिठो छ। मिठो छ।
के नमिलेको? यति एउटा खाने अनि म चाहिँ सक्दिनँ।
खानु खानु खानु, त्यति सक्नु, त्यति खाइसक्नु, त्यति खाइसक्नु, त्यति खाइसक्नु न,
म चाहिँ सक्दिनँ, सक्दिनँ, म चाहिँ सक्दिनँ लु। पिचिका भयो।
खानु न। अझै लाग्छ त आमा 3 घन्टा जति त। यो चाहिँ रोसी खोलाले सुनकोशी नदी छोड्यौँ अब हामीले होइन। यता रोसी खोला हो, रोसी खोला किन र किन जाने, रोसी खोलाले हो यो चाहिँ उकालो। ए भित्ता सबै रोडको केही नराखेको रहेछ। अनि फाइनली यो हालतमा यति राति जाडोले कक्रेर घर आइपुग्यो। आमा कस्तो लाग्यो तपाईँलाई? गाडीमा कि बाइकमा? कि बाइकमै ठिक, गाडीमा टाउको दुख्छ है। ले
गाडीमा त उल्टी आएर अनि उल्टी आएर कस्तो
बोजू कम्प्लिट गरेको घर कम्प्लिट गरेर आउनु भएको छैन। अनि बोजूलाई सानो केक काटेर हामी घर झर्छौँ। यहाँ बस्नुहुन्छ आमा।
घर, यो घर कम्प्लिट भएपछि आउनु भएको थिएन नि त आमा होइन?
तर केक चाहिँ सानो छ होइन, केक
ल आमालाई स्वागत अरे बुहारी र नातिको घर बनेर पहिलोचोटि आउनु भएको मैले स्वागत अरे। ल यतापट्टि अझै काट्नु न, यस्तो घुमाइदिनु, यस्तो घुमाउ हो, लु हो, लु लु भइगयो त।
प्रवेशलाई दुईवटा
लु
खुवाइदियो बोजूलाई।
बोजूलाई खुवाउ लु प्रमोस, लु
ए प्रमोसलाई पो खुवाउने।
बोजूलाई खुवाइदेऊ अनि बोजूले प्रमोसलाई।
टोका टोका टोका।
ए खस्छ, लु आमा खानु, लु लु
एउटा केकले आमालाई सबैले हामी खुवाउनु भयो क्या। यहाँ मिठो छ यो।
हुन्छ ल
भोकेर आउनु भएको थियो। झर्ना प्रमिस भएर न।
झर। त्यो छुरीले यता उता गएछ।
त्यो खाइदिन्छ भनेर फेरि के हात दिएर त खानु नि त नि। हात आमा
ल अब थाकेको छ, आराम गर्ने।
मेरो चाहिँ राम्रो टिफिन पाएन।
के भयो अरे?
जाउँ ल माथि भात खानु।
थकाइ लागेकोले त यो हेर्दा त रक्सी पो बजाइदिउँ कि के हो जस्तो लाग्यो त हौ। खाने यति सकिहाल्नु नि। आमाले खानु भएन त हौ। बोसै मिठो थियो मासु।
बक्सी हो।
चलेको त मिरिन्डा। यो चाहिँ के हो?
खानु न के कुखुरा अरे हो, कुखुराको अचार हो।
कसले बनाएको अचार? कुखुराको?
अहिले बनाएको
कुखुराको अचार हुन्छ?
कुखुराको मासुको अचार।
हुन्छ बोल्न।
त्यो प्लास्टिक बाहिर होला। त्यो अब भइसक्यो, उ गर्छ, म फ्रिजमा राख्छु।